बटार्नुहोस् कि त तपाईँलाई हुन्छ नि स्ट्यान्डले पावर सिमल्टेनियसली पक्रिहाल्छ क्या। त्यो भनेको त यस्तो गुड हो नि त तपाईँलाई, नत्र भने 150 सिसी। मलाई यही कुरा चाहिँ चेक गर्नु मन लागिरहेको थियो कि। Hey, what is up guys, this is Mr. Rider Kiran and once again I'm here in KTM showroom Itahari and I'm very very excited because आज चाहिँ धेरैभन्दा धेरैजनाले चाहिँ मलाई हुन्छ नि भनिरहनु भएको अस्तिबाट हुन्छ नि KTM Duke 125 ABS भर्खरै बजारमा आएको सबैभन्दा सस्तो KTM को रिभ्यू गर्नु भनेर। So I am finally here guys. Thank you very much KTM Itahari Suman Bhai for providing this awesome opportunity for me. So bike is KTM को सबैभन्दा सानो सिसीको मोटरसाइकल हो यो 125, भर्खरै बजारमा आएको छ। तर यो 125 भए पनि यो एकदमै सबैको डिजाइन एभ्रिथिङ तपाईँको इलिमेन्टहरू भनेको चाहिँ 200 सिसीबाटै इन्सपायर भएर 200 सिसीकै हो, मात्र इन्जिन मात्र फरक छ। सो यसमा हामीले बेस्ट थिङ देख्ने भनेको चाहिँ we can C हुन्छ नि alloy wheels painted to orange हुन्छ नि, ओरेन्जमा एलए व्हिल्स देख्छौँ, which is very good. तपाईँलाई राम्रो देखिरहेछ होइन 200 सिसीमा जस्तै। तपाईँको यो बाइकको सिट हाइट, सिटको स्ट्रक्चर्स, इन्स्ट्रुमेन्ट कन्सोल, तपाईँको ह्यान्डल एन्ड चेसिस सबै एभ्रिथिङ कुरा गर्ने हो भने यो सबै similar to that of 200 होइन। तपाईँले 200 सिसीको हामीले ड्युक त हामीले धेरै अगाडिबाटै ड्युक 200 देखिरहेको छौँ मार्केटमा। सो जस्ट that's it, तपाईँले त्यति हेर्नुभयो भने त्यही हो, तपाईँले ड्युक 200 नै हो यो। तर के चाहिँ फरक चाहिँ छ भन्दा तपाईँको स्टिकर हामीले अलिकति डिफ्रेन्ट स्टिकर देख्छौँ। यहाँ ड्युक 125 भनेर लेखिएको छ होइन, अनि इन्जिन चाहिँ फरक छ। अब यसको इन्जिनको कुरा गर्दाखेरि यसले प्रड्युस गर्ने पावर भनेको यो 125 cc of engine, जसो भनेको 124.7 cc of single cylinders हुन्छ नि तपाईँलाई DOHC engines, liquid cool fuel injections that produces max power of 14.5 PHP at 9250 RPM। अनि यसले म्याक्स प्रड्युस गर्ने टर्क भनेको चाहिँ 12 newton meter of torque at 8000 RPM। तपाईँलाई देख्दा जति नम्बरमा हुन्छ नि हामीले कम लागे पनि this bike has really really good capacity। अहिले एकछिनमा हुन्छ नि म कुदाउने नै छु रोडमा निकालेर। हामीले इन्डिकेटरको कुरा गर्छौँ भने त्यही ड्युक 200 जस्तै हामीले लेड इन्डिकेटर्स, लेड लाइट, अगाडि LCD display देख्छौँ, एभ्रिथिङ। तपाईँको इभन टायर पनि त सेम छ, एमआरएफको टायर छ होइन, जस्तो अगाडि भनेको 110 70 17 इन्च, पछाडि भनेको 150 60 17 इन्च। तपाईँले 125 मध्येकै तपाईँलाई सबैभन्दा वाइडेस्ट टायर हामीले ड्युक 125मा पाउँछौँ, ड्युकमा पाउँछौँ। यो तपाईँले हामीले ड्युक 200मै पाउने जस्तो जुन 150को हामीले टायर यहाँ पनि देख्छौँ। So which is kind of good. ABS छ तपाईँलाई अगाडि एबिएस, सिङ्गल च्यानल एबिएस, तर पछाडि पनि मान्छेहरू झुक्किन्छन्। यहाँ पनि तपाईँको एबिएस जस्तो देखिन्छ। यो चाहिँ भनेको तपाईँ स्पिड सेन्सर हो होइन, नझुक्किनु होला। तर यसले पनि हुन्छ नि तपाईँलाई ब्रेकिङमा चाहिँ धेरै हेल्प गर्छ यो स्पिड सेन्सरले पनि। सो हामीले यो अगाडि पनि डिस्क, पछाडि पनि डिस्क, डबल डिस्क। डिस्कको size almost similar to that of Duke 200 जस्तै। अगाडि 300 mm डिस्क, पछाडि 230 mm डिस्क। त्यसले गर्दाखेरि तपाईँलाई स्टपिङ पावरमा कुनै प्रब्लम पर्दैन। तपाईँलाई डब्लुपी सस्पेन्सन अगाडि पछाडि 43 mm of huge suspension छ तपाईँलाई होइन, अपसाइड डाउन सस्पेन्सन। त्यसले गर्दा तपाईँलाई धेरै नै हुन्छ नि हेल्प गर्छ। अगाडिको हामीले अगाडिको पार्टको कुरा गर्छौँ भने almost similar to that of 200 जस्तै हामीले हेलोजिन लाइट देख्छौँ। यो तलको पनि एउटा उनी बल्ब लाइट नै छ, तर यो चाहिँ तपाईँलाई इग्निसन अन गर्ने बित्तिकै यो दिउँसो पनि बलिरहन्छ है। So that's the difference, almost similar. Seat हाइटको कुरा गर्दाखेरि यसको सिट हाइट भनेको तपाईँलाई 818 mm छ होइन, 818 mm। तपाईँ ग्राउन्ड क्लियरेन्स भनेको 170 mm huge ground clearance छ। जस्तै अरू मार्केटमा हामीले अरू स्ट्रिट बाइकहरूमा यति धेरै ग्राउन्ड क्लियरेन्स देख्दैनौँ, धेरै राम्रो ग्राउन्ड क्लियरेन्स छ। सिट पनि मजाले तपाईँलाई फोम अलमोस्ट हुन्छ नि, यो 1 to 2 inch जतिकै बाक्लो छ, जसले गर्दा पनि कम्फर्टेबल हुन्छ। So bike is awesome guys. यसले कति लिटर पेट्रोल छ भन्दा यसको चाहिँ अलिकति ट्याङ्क क्यापासिटी चाहिँ कम नै छ, जस्तै तपाईँलाई 11.2 लिटर एराउन्ड चाहिँ यसको ट्याङ्क लिटर छ। तर यसले दिने माइलेज क्लेम गरेको भने तपाईँलाई 40 प्लस एराउन्ड तपाईँलाई 40देखि 45 किलोमिटर पर लिटर त्यसले माइलेज दिन्छ नि अवश्य पनि। So bike is awesome guys. Look at this guys, this is the brand new KTM Duke 125 cc of motorcycle. अहिले बजारमा हामी देख्छौँ भने टन्नै 125 cc मोटरसाइकलहरू हुनु भइसक्यो। 125 cc भने पनि तपाईँले अगाडिको फर्क हेर्नुहोस्, 43 mm of big fork, upside down fork छ, जसले गर्दा चाहिँ तपाईँको रिजिडिटीमा धेरै हेल्प गर्छ। बाइकको टायर पनि यत्रो ठुलो छ, यसले व्हिल्स पेन्टेड टु ओरेन्ज हुन्छ नि तपाईँलाई हुन्छ नि। यसमैमा तपाईँलाई ऊ पनि छ, तपाईँलाई जो सिङ्गल च्यानल एबिएस पनि छ। बाइक लुक्स असम गाइस। अब कुरो चाहिँ के छ भन्दाखेरि 4 लाख अलमोस्ट 50,000 पैसा पे गर्ने त KTM Duke 125, त्यो पनि बाइक पनि फेरि 125 सिसीको बाइक छ भनेर धेरैले भन्छन् होइन। Let's see कस्तो रहेछ होइन, कुदाएर हेरौँ एन्ड then त्यही हो होइन, त्यही हो, त्यही हो। अब look at the seat height, seat height 818 mm भए पनि बाइकको सस्पेन्सन सफ्ट भएको कारणले गर्दाखेरि धेरै नै लचकदार छ बाइक। यसको हामीले वेटको कुरा गर्दाखेरि एक लाख एक सय, एक लाख 148 केजी किलोग्राम मात्र छ। अगाडि हेर्नुहुन्छ भने लुक एट this, दामी छ। सो हामी यहाँ देख्छौँ होइन, तपाईँलाई के देख्छौँ भन्दाखेरि हामीले लुकिङ ग्लास छ होइन चिटिक्कको, त्यस्तो तपाईँलाई 250 जस्तो वाइडर लुकिङ ग्लास छैन, तर पनि यसको हुन्छ नि ह्यान्डल पनि यसको अलिकति तपाईँलाई सर्ट नै जस्ट त्यति वाइड छैन जस्तो लाग्दैछ, म छोटै छ जस्तो लाग्दैछ, अलिकति छोटो छ किनभने यसको गुटकाले नभएर। एन्ड डिसेन्ट छ तपाईँलाई यो स्विचहरू हुन्छ नि तपाईँलाई engine switch on and off, यो तपाईँलाई हुन्छ नि यो हाई बिम लो बिम भयो, साइड इन्डिकेटर्स हर्न भयो, पास लाइट भयो पछाडि। यो तपाईँलाई एलसिडी डिस्प्ले मजाले क्लियरली देख्छु, एबिएसको साइन यहाँ छ होइन। तपाईँलाई गियर इन्डिकेटर्स, इन्जिन हुन्छ नि तपाईँलाई इन्जिन टेम्परेचरको इन्डिकेटर्स छ, मोड यहाँ छ, तपाईँलाई क्लक छ, फ्युल इन्डिकेटर्स छ। योभन्दा अरू धेरै के गर्ने, ट्रिप मिटर यहाँ छ। So awesome bike looks gorgeous हुन्छ नि। सेम तपाईँले यहाँ चढ्दा पनि you feel like 200मा चढे जस्तै फिल भइरहेछ कि। सो स्टार्ट गरौँ। वा वा, गियरैमा छ। आमामा, बाइक क्या मजाले उठ्छ भने। यो बाइकलाई कसले 125 सिसीको बाइक भनेर भन्छ यार। यसको इन्डिकेटर पनि दामी छ। अगाडि बाटो बनिँदैछ क्या र, क्या स्मुथ छ यार, इन्जिन पनि दामी स्मुथ बनाइदिएछ कि। बाइक लाइट भएको कारणले गर्दा लुक एट this guys, क्या मजाले घुमाइदियो कि यत्रो सर्ट ठाउँमा पनि। My first impression on this bike, बाइकको इन्जिन चाहिँ म एकदमै रिफाइन्ड लाग्यो क्या। 125 cc new engine केटिएमको भए पनि बाइकको इन्जिन एकदमै रिफाइन्ड छ, लिनियर पावर डेलिभरी छ। तपाईँलाई कसले यो 125 सिसीको म भन्छ यार, पावरको तपाईँले कुरा गर्ने हो भने कस्तो मजाले तान्छ क्या, पुरै हुन्छ नि तपाईँलाई हुन्छ नि। नत्र भने तपाईँलाई 125 सिसीको अरू मोटरसाइकलहरूमा तपाईँ चढ्नुभयो भने होइन, तपाईँलाई तान्दैन कि, बिस्तारै पावर हुन्छ नि, तपाईँलाई स्ट्रेस एकदमै धेरै इन्जिनमा स्ट्रेस फिल भएको जस्तो हुन्छ। त्यो यसको चाहिँ तपाईँलाई इन्स्ट्यान्टली, म अलिकति तलतिर जान्छु होइन। 125 सिसीमा तपाईँले एबिएस, गियर इन्डिकेटर्स, यस्तो धेरै पुरै तपाईँलाई हुन्छ नि डिस्प्लेमा पुरै इन्फर्मेसन सहितको बाइक पाउनु भनेको it's amazing, अति मन पऱ्यो यार। केटिएम ड्युकको बाइकहरू मन नपराउने त को होला र होइन मान्छे। तर पनि जुन अहिलेको रिसेन्टली अपडेटेड भर्जनको जुन केटिएम ड्युकहरू आउँदैछ, एकदमै इन्जिन एकदमै रिफाइन भएर हुन्छ नि तपाईँलाई सस्पेन्सन पनि धेरै उनीहरूले सस्पेन्सनमा पनि काम गरेर आइरहेका छन्। जस्तै मैले पहिले 2013को ड्युक 200 कुदाउनु र अहिलेको तपाईँलाई यो 2019को ड्युक बाइक कुदाउनुमा धेरै अन्तर छ, धेरै आकाश पातालको अन्तर छ हुन्छ नि तपाईँलाई। के रिल्याक्स। यसको बेस्ट भनेको गाइज सिटिङ पोस्चर एकदमै धेरै रिल्याक्स छ होइन। इभन तपाईँलाई 250को भन्दाखेरि एकदम रिल्याक्स खालको सिटिङ पोस्चर छ। बाइक is so light हुन्छ, तपाईँलाई समस्या भएन, यताउता घुमाउनुहोस् कि गर्नुहोस्। अर्को बेस्ट भनेको तपाईँलाई 125 सिसी, यदि म तपाईँलाई चाहिँ मेरो recommendation to be honest guys होइन, म एकदम मेरो पर्सनल फिलिङ्समा if you want to buy performance oriented bike go for 250 Duke। अथवा तपाईँलाई हुन्छ नि यसो अफिस कलेजतिर जानको लागि, ओकेजनल टुरिङकोतिर जानको लागि, अनि माइलेज भएको मोटरसाइकल तर ब्रान्डेड मोटरसाइकल, रिलायबल मोटरसाइकल, यसो हेर्दा बाटोमा पनि वाउ भनिदियोस् न अरूले होइन, त्यस्तो मोटरसाइकल तपाईँले चाहनुहुन्छ भने चाहिँ go for the Duke 125। So कि त 125मा जम्प गर्नुहोस् कि त 250मा जम्प गर्नुहोस्। टु बी अनेस्ट गाइज, तपाईँलाई 200 सिसीमा लगभग गइरहनुपर्छ जस्तो मलाई लाग्दैन। किन यो बाइकको पनि टप स्पिडको कुरा गर्ने, टप स्पिड मैले यहाँ पुस गर्दिनँ किनभने this is the new bike। तर टप स्पिडको कुरा गर्दाखेरि this bike can go up to 120 kilometer per hour, which is very big। अनि यहाँ पनि मैले तपाईँलाई 60-70सम्म त मैले पुस गरेँ। तपाईँलाई 60-70 जानको लागि जस्तो अरू तपाईँले कतिपय त 150 सिसीको मोटरसाइकलमा 70-80 तपाईँले पुस गर्दासम्म त हावा खुसिसकेको हुन्छ क्या। तपाईँलाई अनेस्टली भन्दाखेरि एकदम इन्जिनमा प्रेसर परे जस्तो फिल हुन्छ। यसमा त्यस्तो इन्जिनमा धेरै प्रेसर परे जस्तो फिल हुँदैन। तपाईँको यसलाई हुन्छ नि म्याक्स आरपिएममा तपाईँलाई हुन्छ नि, यो चाहिँ तपाईँलाई हुन्छ नि मैले मेरो अहिलेको करेन्ट एक्सपिरियन्स होइन, तर मैले धेरै हुन्छ नि ओनरसिप रिभ्यूहरू हेरिसके पछाडि भनेको तपाईँलाई फुल आरपिएममा तपाईँले हुन्छ नि लगभग निरन्तर दिनभरि घोट्दा पनि बाइकलाई केही नहुने रहेछ क्या। सो किन भन्दा अर्को कुरा भनेको it's liquid cool engine bike, liquid cool engine। यो बाइक चाहिँ तपाईँलाई कसम होला कुरा गर्दाखेरि तपाईँलाई अफिस आउन, सब्जी तरकारी बजारमा यताउता कुद्नको लागि, साथीहरूसँग गेट टुगेदर गर्नका लागि, यसो भेडेटार पुगेर झर्नका लागि, स्विमिङ खेल्न जानका लागि, अफिस जानका लागि, चट्ट जिम जानका लागि 1 लिटरले तपाईँलाई 45, अब मेरो जस्तो हेर्नुहोस् है, मेरो हाँकाइ चाहिँ तपाईँलाई एकदमै स्मुथ खालको हाँक्छु म होइन, त्यस्तो झ्याट झ्याट गर्दिनँ। मेरो हाँकाइले त यसले त 1 लिटरले 50 किलोमिटर दिन्छ जस्तो लागिसक्यो मलाई होइन। तपाईँलाई मेरो एफजी 25को कुरा गर्ने हो भने मलाई 1 लिटरले मलाई 38 किलोमिटर पर लिटर दिन्छ भनेपछि फ्युल इफिसियन्सी भनिसके पछाडि यसले त मलाई 50 त मजाले दिन्छ नि, इजिली दिन्छ। अब तपाईँ लुक्सको कुरा गर्ने हो भने तपाईँले ड्युक 200 जस्तै सेम त्यही लुक्समा छ, जस्ट स्टिकर डिफ्रेन्ट छ। भर्सको स्टिकर चेन्ज गरिदिनुहोस्, अरू स्टिकर हालिदिनुहोस्। आजकल त त्यसै पनि त केटाहरूले कहाँ केटिएमको स्टिकर राखिरहन्छ र होइन, बजारमा पाउने हुन्छ नि आफ्टर मार्केट स्टिकर लगाइहाल्छन्। लु बटार्नुहोस् कि त तपाईँलाई हुन्छ नि स्ट्यान्डले पावर सिमल्टेनियसली पक्रिहाल्छ क्या, त्यो भनेको त यस्तो गुड हो नि त तपाईँलाई। नत्र भने 150 सिसी मलाई यही कुरा चाहिँ चेक गर्नु मन लागिरहेको थियो कि, के भन्दा कहिलेकाहीँ तपाईँलाई ओभरटेक गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ हतारमा हुन्छ, हो यसरी तपाईँलाई थ्रोटल बटार्ने बित्तिकै बाइकले कतिको रेस्पोन्स गर्छ भनेको this 125 cc bike is very responsive होइन, एकदमै रेस्पोन्स छ, थ्रोटलको रेस्पोन्स एकदमै राम्रो छ। Wow, I love it man, bike is super guys, super.